तपाई पनि एउटा स्टुडेन्ट हुनुहुन्छ? यदि त्यसो हो भने एकदमै तपाईको लागि इन्फर्मेटिभ भिडियो हो र स्टुडेन्ट नभएकाहरूलाई पनि इन्फर्मेटिभ हो जुन सेयर मार्केटमा न्यू एन्ट्री लिन चाहनुहुन्छ। न्यू एन्ट्री लिनभन्दा पहिला केही बेसिक नलेजहरू तपाईको लागि आवश्यक छ अथवा तपाईले धेरै नोक्सान पनि हुन सक्छ। यो भिडियोमा आउनुभएछ भने भिडियोलाई बिना स्किप गरिकन एन्डसम्म हेरिदिनु होला, तपाईसँग मेरो हात जोडी अनुरोध छ। अनि साथीहरू, म तपाईहरूलाई यो भिडियोमा केही 5-7 वटा बेसिक टिप्सहरू बताउने छु। सेयर मार्केटमा कसरी एन्ट्री लिने, के गर्ने, कसरी आइपिओ भर्ने, कसरी के के कुन कुन एकाउन्ट चाहियो, सबै कुराहरू बताउने छु। त्यसभन्दा पहिला साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकनलाई अल गरिदिनु होला, जसभन्दा मेरो कुनै पनि भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईसँग पुगोस्। अनि साथीहरू, सबैभन्दा प्रथम कुरा हामीहरूलाई एउटा ब्याङ्क एकाउन्ट हुनु पर्यो। अर्को कुरामा तपाईले एउटा डिमेट एकाउन्ट हुनु पर्यो। अब डिमेट एकाउन्ट के हो, कसरी खोल्ने? डिमेट एकाउन्ट तपाई जुनसुकै ब्याङ्कबाट अथवा सरकारी संस्थाबाट खोल्न सक्नुहुन्छ। एउटा डिमेट एकाउन्ट खोलेपछि जुनसुकै ब्याङ्कमा काम आउनेवाला छ। अनि साथीहरू, यो डिमेट एकाउन्ट खोल्न तपाईले 200 रुपियाँको आवश्यकता पर्छ। अनि साथीहरू, तपाईले त्यसपछि तेस्रो खोल्नुपर्ने हुन्छ, CRN number लिनुपर्ने हुन्छ। अनि तपाई सेकेन्डरी मार्केटमा पनि एन्ट्री गर्न चाहनुहुन्छ भने तपाईले एउटा ब्रोकर एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ, त्यो इजिली फ्रीमा खुलिहाल्छ। अब साथीहरू, सबभन्दा प्रथम हामीले के गर्नुपर्छ कि ब्याङ्कमा गएर एकाउन्ट खोल्नुपर्छ, दोस्रोमा त्यसको डिमेट र CRN लिनुपर्छ। अनि त्यसो बाद तपाईँले यदि तपाईँ मात्र आइपिओहरू भर्न चाहनुहुन्छ सेयर मार्केटमा, प्राइमरी सेयर मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले ब्रोकर एकाउन्ट खोल्नु पर्दैन। तर यदि तपाईँ सेकेन्डरी मार्केटमा पनि इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले ब्रोकर एकाउन्ट खोल्नु नै पर्छ। अब साथीहरू, यो त भयो हामीहरूको एकाउन्टको टिप्स। अब साथीहरू, यसमा एन्ट्री कसरी लिने त? सबैभन्दा पहिला तपाईँ यदि डिमेट एकाउन्ट भयो, तपाईँको सबै कुरा फिक्स भयो, सबै एकाउन्ट बनाउनु भयो भने त्यसपछि तपाईँले मेरो सेयरको एकाउन्ट पनि खोल्नुपर्ने हुन्छ। अनि तपाईँ डिमेट खोल्दाखेरि नै त्यसको मेरो सेयरको एकाउन्ट खोलिदिनु पर्ने हुन्छ। अनि साथीहरू, त्यो मेरो सेयर एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। अनि साथीहरू, मेरो सेयर एप डाउनलोड गरिसकेपछि तपाईँले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनको साइडमा।
सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले पहिले जुन ब्याङ्कमा खाता, जुन डिमेट एकाउन्ट खोल्नुभएको छ त्यो ब्याङ्क सेलेक्ट गर्नु छ। अनि त्यसपछि यहाँ युजर नेम अनि यहाँ पासवर्ड सेलेक्ट गरेर तपाईँ लगइन गर्न सक्नुहुन्छ।
अनि त्यसपछि तपाईँहरू आइपिओ भर्न सक्नुहुन्छ, म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि धेरै आइपिओहरू खुल्दै रहन्छ। अब अर्को आइपिओ धेरै दिन टाढा छैन, आउनैवाला छ। अनि साथीहरू, यसको बेसिक नलेजहरू सबै कुराहरू लिनको लागि कहिले कुन आइपिओ आउँछ भनेर थाहा पाउनको लागि, कुन सेयर अहिले कसको सेयर बढी छ, मतलब पुरै न्युजहरू लिनको लागि तपाईँले सेयर हब एप छ एउटा, त्यो प्ले स्टोरमा तपाईँले इजिली उपलब्ध भइहाल्छ। त्यसले डाउनलोड गरिदिनु पर्ने हुन्छ। अनि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यसमा सबै कहिले आइपिओ कुन आइपिओ आउँछ, कहिले कुन आइपिओ आएको छ, एफपिओ आएको छ कि आएको छैन। अब आइपिओ भनेको साथीहरू त्यो हो कि तपाईँले जुन कुनै पनि नयाँ कम्पनी हुन्छ अनि साथीहरू फर्स्ट टाइम आफ्नो सेयरलाई बजारमा लोकल मार्केटमा लन्च गर्छ, त्यसलाई आइपिओ भनिन्छ र पटक पटक लन्च गर्नलाई एफपिओ भनिन्छ। अब साथीहरू, यति नलेज तपाईँको लागि आजको भिडियोमा यतिकै नै। अब यति गरेर फेरि अर्को भिडियोमा यदि चाहियो भने कुनै टपिकमा आइपिओ कसरी भर्ने, कुन आइपिओ कहिले आउँछ भनेर त्यस्तो न्युजहरू चाहियो भने मलाई कमेन्ट गर्नुहोला, म त्यसको लागि अर्को भिडियो बनाएर तपाईँसँग दिनेछु। साथीहरू, फेरि मिलौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई।